It has been 8 months since the formation of coalition government of Nepali Congress and CPN-UML. While leaders claim the country of moving towards reform with Nepal Rastra Bank's report indicating improvements in foreign reserves and controlled inflation, the market remains inactive. Despite accumulating 350 billion Nepali rupees in the nation's treasury through loans, the government has not cleared payments affecting sectors like construction and agriculture. Around 700 billion remains stuck in banks due to delayed loan disbursement. Despite amendments of over two dozen laws to boost investment, private sector confidence is fading. The government faces criticism for sluggish service delivery and economic inaction, with ruling leaders suggesting a cabinet reshuffle if needed.
अब प्रधानमन्त्रीजीको हुटुटी त्यसमा हामी देखि नै रहेका छौँ। अब सरकारको टिम अरू मन्त्रीहरूले राम्रोसितले गरेका छन् छैनन् त्यो प्रधानमन्त्रीले हेर्ने कुरा हो। यदि गरेका छैनन् भने आजको दिनमा हामीलाई परिणाम चाहिएको छ। त्यसकारण प्रधानमन्त्रीजीको लागि पनि हामी के भन्न चाहन्छौँ भने प्रधानमन्त्री केपी ओलीले परिणाम दिनु पर्यो। परिणाम दिन सक्ने अवस्था भएन भने उहाँले टिम बदल्ने हो कि कसरी चाहिँ परिणाम दिन सक्ने हो त्यो कुरा उहाँले सोच्ने हो। पार्टी त सम्पूर्ण ढङ्गले उहाँको साथमा छ, नेपाली कङ्ग्रेस पनि सम्पूर्ण ढङ्गले प्रधानमन्त्रीलाई साथ दिएको छ, नेकपा एमाले त साथ दिने कुरै भइहाल्यो। तर त्यसबाट आउटपुट आएन भने कहिलेकाहीँ टिम बदलेर पनि जानुपर्ने हुनसक्छ, त्यो प्रधानमन्त्रीले ध्यान दिने कुरा हो।
Citizen dissatisfaction stems from poor service delivery and governance, but political parties ignore these issues and focus on the Mission 84 campaign for an upcoming election. While reaching out to the people is positive, the real concern is how much they have addressed public needs. However, parties are busy in blame games in the recent times.
संहितालाई कार्यान्वयन गर्ने जुन ऐन नियमहरू हो, जो सङ्घले बनाउनु पर्थ्यो, यसको दायित्व हो, जिम्मेवारी हो, यसले अभिभावकत्व निर्वाह गर्नुपर्ने थियो, त्यो अहिलेसम्म पनि गर्न सकिराखेको छैन, गरेको छैन। यसमा उदासीन छ सरकार अथवा केन्द्रीय नेतृत्व उदासीन छ। यसलाई पुरा गरौँ, एक नम्बर कुरा। दोस्रो कुरो, सामाजिक न्याय, सुशासन र देशको समृद्धिको बारेमा यसलाई एउटा साझा विषय बनाएर, के सरकार पक्ष के प्रतिपक्ष कसैको नभई एउटा सबैको साझा विषय बनाएर अगाडि बढौँ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। तर सरकार त्यसमा चाहिँ ध्यान दिइराखेको छैन।
Analysts argue that when political parties prioritize their cadres over the general public, concerns rise over democracy.
पार्टीहरूले चाहिँ एकदम बढी जसो कार्यकर्ता केन्द्रित भए, जनता केन्द्रित हुनुभन्दा पनि। तेस्रो चाहिँ लोकतन्त्र भनेकै पार्टीतन्त्रलाई उहाँहरूले देखाइदिनु भयो अनि जसले गर्दा आम जनता एकदम असन्तुष्टि बढ्दै गयो। अर्को पक्ष भनेको जुन हिसाबले नेपालको राजनीतिक दलहरूले काम गरे, त्यसले नेपालको पोलिटिकल सेन्टर चाहिँ कमजोर भयो। सेन्टर कमजोर भइसकेपछि आम नागरिकमा पनि एक किसिमको असुरक्षाको अनुभूति हुँदै बढ्दै गएको देखिन्छ। अब यस्तो अवस्थामा राजनीतिक दलहरूसँग धेरै ठुलो चुनौतीहरू छन् र यो चुनौतीहरूलाई चाहिँ उहाँहरूले चाहिँ समयमै सम्बोधन गर्नुपर्ने हुन्छ। समयमै सम्बोधन यदि गर्न सकिएन भने नेपालको भोलिको राजनीतिमा ध्रुवीकरणको सम्भावना बढ्दै गएको छ।
Democracy can only be strengthened through democratic practices. To achieve this, parties and their leaders must reform their actions. It is high time parties unite on public issues in order to deliver tangible results beyond speeches.